शिवखोला धाम पनि भनिन्छ। र जुन शिवखोला मन्दिर यहाँनिर सत्ययुगमा धेरैवटा भगवानहरू यो स्थानमा आएर बस्नु भएको थियो। शिव, काली, दुर्गा, गणेश र यहाँनिर धेरैवटा भगवानहरू जब बसेको हुँदाखेरि जब शिवजीले नुहाउनुको लागि यो खोला उत्पन्न गरेको र यो खोलाको नाम र मन्दिरको नाम एक छ, शिव खोला मन्दिर। र तपाईँहरूले यो खोला देख्न सक्नुहुन्छ। र यतापट्टि छ गौरी खोला, यो शिव खोला हो र यतापट्टिको गौरी खोला छ र यतापट्टि दुध गङ्गा, किनकि यो तिनवटा खोलाको बिचमा यो मन्दिर छ। र तपाईँहरूलाई मैले त्यहाँनिर गणेशको अङ्गा देखाएँ, शिवजीको अङ्गा देखाएँ र त्यसको बादमा मैले माता दुर्गा माता आदि शक्तिको मैले तपाईँहरूलाई देखाएँ। र अब म तपाईँहरूलाई माता कालीको चरण पादुका देखाउँदैछु। यो माता कालीको चरण पादुका हो, मतलब यो माता कालीको दाहिनेपट्टिको खुट्टा हो। र सत्यदेवीको दुईटा खुट्टामा एउटा खुट्टा दाहिनेपट्टिको खुट्टा यहाँ छ र तपाईँहरूले देब्रेपट्टिको खुट्टा तपाईँहरूलाई दर्शन गर्नु छ भने तपाईँहरू कुरुक्षेत्रमा जानुपर्छ। र यहाँनिर जस्तो माताको 1 2 3 4 5वटा यहाँनिर जुन चरण छ, यहाँनिर पनि पहिला 5वटा चरण एकदम टक्कै देख्थ्यो, अहिले पनि देख्छ 1 2 3 4 5, यसमा 5वटा यसमा अहिले पनि छ हैन। र जुन हाम्रो यो शिव खोलाको जुन शिवलिङ्ग, यो शिवलिङ्ग होइन, यो स्वयम्भूलिङ्ग हो। यो कसैले बनाएर राखेको यो शिवलिङ्ग होइन, किनकि शिवजी स्वयं प्रकट भएको यो शिला हो। र यो शिलामा कुनै तपाईँहरूले बनावट पाउनु हुँदैन यसमा, र तपाईँहरूले राम्रोसँगले हेर्नु सक्नुहुन्छ। र शिवको चरण पादुका यहाँ छ, तपाईँहरूले त्यहीँबाट यहाँ हेर्नु है अलिक ठुलो गरेर। र माताको दाहिनेपट्टिको चरण छ, शिवको देब्रेपट्टिको चरण यहाँनिर तपाईँहरूले देख्नु सक्नुहुन्छ। र म तपाईँहरूलाई शक्तिपीठमा लाँदैछु र माता कालीको 108वटा अङ्गा रूपहरूलाई म तपाईँहरूलाई देखाइदिँदैछु। र यसमा कुनै बनावट भन्ने कुरो तपाईँहरूले पाउनु हुँदैन। देखाउँदैछु, तपाईँहरूले राम्रोसँगले हेर्नु। र यहाँनिर छ माता कालीको आँखा, तपाईँले राम्रोसँगले हेर्नु। यहाँनिर छ त्रिनेत्र, यो माता कालीको त्रिनेत्र यहाँनिर छ। र माताले नत्था लगाएको छ यहाँनिर। र यहाँनिर हेर्नुहोस् गणेश छ, यी राम्रोसँगले हेर्नु। र माता कालीको महाकाली, महालक्ष्मी, महासरस्वती तिनटा देवी एकसाथमा छ यो शिलामा। र कालीको जुन नरकङ्कल हुन्छ र मसान देसान हुन्छ, तपाईँहरूले यी नरकङ्कल देख्न सक्नुहुन्छ यहाँ राम्रोसँगले हेर्नु। र मसान देसानहरू यहाँ हेर्नु, यी टाउको, यी जिउहरू। र यहाँ छ यी नाग, यहाँ छ शिवलिङ्ग, र यहाँनिर छ शेषनाग, जुन शिरमा शेषनाग छ। र यो शेषनागलाई म तपाईँहरूलाई यहाँ देखाउँदैछु, यहाँ आउनु। त्रिनेत्र आँखा यहाँ छ, यी त्रिनेत्र यहाँ छ, र गणेश यहाँ छ यी, र महाकाली, महालक्ष्मी, महासरस्वती यहाँ छ, नरकङ्कल यहाँ चाहिँ मसान देसानहरू सबै नै छ। र यहाँनिर छ सानो नाग। र शेषनाग मैले देखाएँ, शेषनागको यही हेर्नुहोस् आँखा यहाँ छ, यी शरीर। र यो शक्तिपीठ हो, जुन यहाँको कालीको नाम छ, यो के हो भन्दाखेरि चित्रकला खोला पीठ चित्रकला देवी महाकालीका 64 योगिनी।
र यहाँनिर जुन शिवजी हुनुहुन्छ याज्ञेश्वर महादेव, र यहाँनिर जुन हनुमानले तपस्या गरेर बसेको थियो र तपाईँहरूलाई म हनुमान शिला पनि देखाइदिन्छु। र जुन यो मैले शक्तिपीठ भने र यो शक्तिपीठ यहाँनिर छ तपाईँहरूको, जुन सत्यदेवीले आफ्नो प्राणलाई जब त्याग्नु भएको थियो अग्निकुण्डमा, र त्यति बेला चाहिँ जब शिवजीले जब ढाडलाई पीठ भनिन्छ र ढाडमा बोकेर पीठमा बोकेर चाहिँ यो संसारको भ्रमण गर्नुभएको थियो। र जब पीठमा बोकेर हिँड्दाखेरि सबभन्दा फर्स्टमा जुन सत्यदेवीको अङ्ग झरेको थियो नेपालमा गुजेश्वरी देवी, र यस्तै माताको धेरै धेरै अङ्गहरू झरेको छ। जस्तो अब हामी भन्छौँ तारा देवी, तारामा जुन तारामा गएर जुन तारामा जुन आँखा झरेको थियो, खास गरी तारा देवी होइन, तारा होइन, त्यो जग्गाको मैले हेर्दाखेरि चाहिँ नयन तारा रहेछ, किनकि आँखालाई नयन भनिँदो रहेछ। र त्यस्तै नै अब कामाख्यामा पुग्दाखेरि योनि झरेको रहेछ। र त्यस्तै नै हामी ज्वाला देवी भन्छौँ, र ज्वाला देवीमा पुग्दाखेरि माताको जीभ झरेको रहेछ। र यस्तै प्रकारले जब माताको शक्तिपीठ 50 फिट दिएको छ, मान्छेले भन्छ 52 फिट, तर 52 फिट त मैले भेटिनँ, मेरोमा 3टा पुस्तक छ र 3टा पुस्तकमा मैले हेर्दाखेरि त्यहाँनिर मैले 50 फिट मैले भेटेँ। र पीठको हामीले श्री स्वस्थानीको किताबमा पनि हामीले पाउँछौँ र त्यसमा पनि 50 फिट छ। र जुन मान्छेले सबैले जानुन् शक्तिपीठ के हो भनेर, जस्तो कुनै जग्गामा पाउ झर्यो त कुनै जग्गामा आँखा झर्यो त कुनै जग्गामा स्थान झर्यो, त यस्तै प्रकारले जब जुन जुन जग्गामा झर्यो त्यो त्यो जग्गामा चाहिँ जुन एक एकवटा जब पीठ उत्पन्न भयो। र जुन शिलापत्थरहरूले जुन तपस्या गरेको थियो वरदान मागा भन्दाखेरि हामी भगवानको अङ्गमा आउन सकौँ र तथास्तु भनिदिनु भयो। त्यही कारणले हामीले शिलापत्थरलाई एउटा भगवानको रूपमा हामी मान्छौँ र शिलापत्थरबाट भगवान उत्पन्न हुन सक्नुहुन्छ। त यस्तै प्रकारले भूतप्रेतले तपस्या गरेको जग्गामा के वरदान माग्छौ भन्दाखेरि हामी तिम्रो छेउछाउमा बस्न पाऊँ। त्यही कारणले जब भगवानको छेउछाउमा भूतप्रेतहरू बस्नुहुन्छ त त्यस्तै नै लक्ष्मीले जुन जग्गामा तपस्या गर्नुभयो के वरदान माग्छौ भन्दाखेरि लक्ष्मी पूजाको दिनमा मेरो पूजा होस्। त्यस्तै नै कृष्णले तपस्या गर्नुभयो त गोपिनीहरू स्त्री जातिहरू मलाई देखेर मोहित होस्, त्यही कारणले कृष्ण भगवान देखेर मोहित हुन्छ। यस्तै प्रकारले जुन ब्रह्माको अनुसारमा यो संसारमा 7.5 करोड झरेको रहेछ, तर 7.5 करोडमा चाहिँ 50 फिटको दिएको छ। र यो शब्द भनेको छ कि जब मानिसको जन्म लिएर कसैले पनि 50वटा पीठ गर्यो, जुन दर्शन गर्यो भने त्यो मान्छे त मुक्ति हुन्छ। तर मान्छेको जन्म लिएर जब 3टा पीठ पनि दर्शन गर्नु सकेन भने त्यो मान्छेको उसले मान्छेको जीवन लिएको व्यर्थै छ भनेर यो कुरोहरू बताएको छ। र म यो भारतको जति पनि मन्दिर छ र नेपालको जति पनि मन्दिर छ, म हर मन्दिरमा म पुगेको छु। र मैले मन्दिर कस्तो कस्तो मन्दिरहरू दर्शन गरेँ भन्दाखेरि बाबाधाम, देवघर, पुरी, मायापुरी, विशाखापट्टनम, तिरुपति बालाजी, शिवकुञ्ज, विष्णुकुञ्ज, महाबलीपुरम, कन्याकुमारी, रामेश्वरम, ओटी, मैसुर, गोवा, नासिक, पञ्चकोटी, त्र्यम्बकेश्वर, अञ्जनी नगर, शनि सिंगाना, सिडी, ओमकारेश्वर, ममलेश्वर, गुजरातको सोमनाथ, नागेश्वरम, द्वारिका, पुष्कर, अजमेर दरगाह, जयपुर, वृन्दावन, मथुरा, गोवर्धन, दिल्लीको आग्रा भयो, जस्तो अब हरिद्वार, ऋषिकेश, रामझोला, लक्ष्मण झोला, मनसा, कंकल देखिनको भएर बद्रीनाथ, केदारनाथ, गङ्गायात्री, यमुनायात्री, पन्जाबको स्वर्ण भवन भयो, वैष्णवी भयो, अमरनाथ। मैले भारतको हर मन्दिर मैले दर्शन गरेँ। मैले जुन 12 ज्योतिर्लिङ्गमा मैले 12 ज्योतिर्लिङ्गको मैले 15 खेप गरेर दर्शन गरेँ। मैले एउटा ज्योतिर्लिङ्गको मैले 15 खेप गरेर मैले दर्शन गरिसकेको छु। र म यात्रा लान्छु, यो कुरो होइन, म यात्रा लान्छु। मेरो सालमा 2टा 3टा यात्रा म यहाँबाट लिएर जान्छु। र म राम्रोसँगले अब कोही भक्तहरू भए भने पनि म भक्तहरूलाई लिएर जान्छु, भएन भने पनि म एक्लै भए पनि म घुमेर आउँछु। र यही छ, किनभने यो स्थान यति पवित्र छ, यति राम्रो छ। जब सबैभन्दा ठुलो सुख नै के हो भन्दाखेरि शान्ति, र सबैभन्दा ठुलो दुःख नै अशान्ति हो। र जुन जग्गामा बस्दाखेरि मान्छेलाई जब शान्ति हुन्छ त्यो जग्गा छोड्नु हुँदैन, र जुन जग्गामा बस्दाखेरि अशान्ति हुन्छ त्यो जग्गामा बस्नु हुँदैन, र जुन जग्गामा सम्मान हुन्छ त्यो जग्गामा हामी बस्नुपर्छ, र जुन जग्गामा अपमान हुन्छ त्यो जग्गा हामी बस्नु हुँदैन। र एक नम्बरमा हामी कसैले नबोलाइकन त्यो जग्गामा जानु हुँदैन, चाहे त्यो कसैको घर होस् चाहे कसैको दिल होस्, किनकि जब नबोलाइकन जाँदाखेरि पनि अपमान हुन्छ। र यही कारणले जीवनमा हामीलाई शान्ति चाहिन्छ र शान्तिको लागि म पनि जग्गाहरू यत्रो भारतमा मैले जग्गा खोज्दा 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 अन्तिममा मैले यो शिव खोलामा आएर मैले यति शान्ति जग्गा पाएँ, यति जागृत यहाँको भगवानहरूलाई मैले पाएँ। र पाउँदाखेरि अहिले भनौँ भने म पनि यो जग्गामा आएर बसेको 18 वर्ष भयो र 18 वर्षमा यहाँनिर मन्दिरदेखिको अहिले धाम भइसकेको छ। र तपाईँहरूको लागि आजको लागि यति नै, धन्यवाद। र मेरो नाम हो देव गुरुजी।
हजुरको जन्मथलो त गाडीधुरा।
मेरो जन्मथलो चाहिँ मेरो गाडीधुरा हो। र
यहाँ चाहिँ तपाईँ कसरी आइपुग्नुभयो?
म यहाँनिर म जुन गाडीधुरामा हुँदाखेरि पनि उहाँ पनि मेरो मन्दिर थियो, मेरो बहुत ठुलो गुफाभित्र मेरो मन्दिर थियो। र मैले त्यो गुफाभित्र बसेर म 5 वर्ष मैले तपस्या गरेँ र 5 वर्ष मैले तपस्या गरेर मैले त्यहाँबाट धेरैवटा ज्ञानहरू, शक्तिहरू पनि मैले पाएँ। र एक दिन मलाई जब भगवान मेरो शरीरमा कम्प लिएर आउनुभयो र मलाई भन्नुभयो कि शिव खोला मन्दिर मेरो बहुत पुरानो भइसकेको छ, एकताल तैँले गएर त्यो मन्दिर हेर भनेर चाहिँ मलाई बाबाले भन्दाखेरि जब यो जग्गामा खोज्दै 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 आइपुगेँ र यो जग्गामा आइपुगेपछि जब मैले हेरेँ त्यति बेला यहाँनिर यो मन्दिरको यो केही पनि थिएन, यो सबै मैले बनाएको हो। र त्यति बेला एउटा पुरानो मन्दिर थियो, पुरानो मन्दिरदेखिको बाहेक अरू केही पनि थिएन, यो सबै अरू त मैले बनाएको हो। र मैले हेरेँ त्यति बेला जब रातमा बहुत ठुलो पानी आयो, पानी नचुङ्ने भनेको कहीँ पनि थिएन, पानी नचुङ्ने भनेको कहीँ पनि थिएन। र पनि मैले कमसेकम 18 दिनसम्म म यहाँ यो जग्गामा पानी मात्रै खाएर बसेँ कि त्यति बेला मसँग कोही चिनो जानो थिएन। र त्यति बेला भनौँ भने मान्छेहरू पनि त्यति यो जग्गामा आउँथेनन्। र मैले जब 18 दिन बसेँ, 18 दिन बस्दाखेरि मैले धेरै नै कुरो यहाँनिर पनि पाएँ। र त्यसको बादमा मैले यो मन्दिरलाई मैले रिपेयरिङ गरेँ, छतहरू सिमेन्टहरू ल्याएँ र यो जुन मैले मन्दिर नाचुङ्ने बनाएँ, त्यसको बादमा 16मा मैले यो बरन्डा बनाएँ। र त्यसको बादमा मैले 19मा मैले जुन यो होल बनाएँ, यो होलको लम्बाइ छ 56 फुट र चौडाइ छ 24 फुट। र अहिले कुनै पनि भक्तहरू 200 जना भक्तहरू आउनुभयो भने 200 जनाको लागि आरामसँगले बस्नुको लागि हुन्छ। र मैले सबै कुरो बन्दोबस्त गरिदिएको छु, ओछ्याउनेदेखिको लिएर ओढ्ने ब्ल्याङ्केटदेखिको लिएर पकाउने भाँडाकुँडादेखिको लिएर चुल्हा ग्यास सिलिन्डरदेखिको लिएर मैले सबै नै बन्दोबस्त गरिदिएको छु। र कोही पनि आएर भक्तहरू यहाँनिर बस्छन्, कोही हप्ता दिन बस्छन्, कोही 15 दिन बस्छन्, कोही 2 महिना 3 महिना पनि यहाँनिर भक्तजनहरू टुट्दैनन्। र आज हिजो पनि एकजना आएर बसेर बिहान जानुभयो। र यही छ जिन्दगीमा। हेर्नुहोस्, हामी खाली हात आएको छौँ, खाली हात जान्छौँ र हामीले लिएर केही पनि आएको छैनौँ। हामी जन्मेको नै के को लागि भन्दा मर्नुको लागि हो। त हामी मर्छौँ के को लागि भन्दाखेरि जन्मिनुको लागि। हम आते हैं जाने के लिए, हम जाते हैं आने के लिए, यही तो एक पहेली है, कभी दुश्मन कभी सहेली है भनेको छ। त आज हामीले मेरो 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 मेरो, अरे यो संसारमा कसैको केही पनि छैन। आई है इस धरती में एक दिन सबको जाना है, माटी का खिलौना माटी में मिल जाना है। जाओगे अकेले संग न कोई जाएगा, भाई बंधु नारी सब रोते ही रह जाएगा। छोड़ के खजाना एक दिन पड़ेगा जाना, माटी का खिलौना माटी में मिल जाएगा। तूने कमाया धन दौलत अंत में काम ना आएगा, छह हाथ का कफन ही ये शरीर में जाएगा।
अच्छा गुरुजी,
कफन में जेब नहीं होता है, शमशान में ताक नहीं होता है। जस्ता अब हाम्रो त्यो कफनमा गोजी हुँदैन भनेर बताएको छ र शमशानमा कुनै ताक हुँदैन, किनकि हाम्रो त्यो धन सम्पत्ति एटिजी राख्ने ताक हुँदैन। त जिन्दगीमा हामी खाली हात आएको छौँ र हामी खाली हात जान्छौँ। त यो शरीर रहँदैन, त रहने यति नै रहेछ, मान्छेको नाम रहने रहेछ। र जीवनमा जब हामी मानिसको जन्म लिएर आएको छौँ भने शरीर रहँदैन, नामको लागि कुछ हामीले गर्यौँ भने त्यो राम्रो जस्तो लाग्छ मलाई चाहिँ।